बालेनको हुने नै त्यही नै, आउने मध्यरातमा चल्ने देशभर देश विदेशमा, त्यति होइन।
भूकम्प आयो नि।
भूकम्प के आउनु नि, हिजोको लागि एउटा मसला आयो, कति बेर भयो त्यो, त्यसले कति समयको अवधि लिन्छ? आजको एक दिन होइन, अब 200-500वटा मिडियामा क्वेसन सोधिन्छ होइन,
थकित भएका हुन् कि के हो, पुरै छाडा बोले भनेर आक्रोश आएको छ।
को होइन। अति रिस उठ्ने गरी गाली गरे पछाडि रिस उठ्छ मान्छेलाई होइन। मान्छेसँग काम, क्रोध, लोभ, मोह चार चिज फिट भए पछाडि मात्रै फुलफिल दिमाग बन्छ। मान्छेको दिमाग बन्नलाई दिमागमा चाहिने अपरिहार्य शब्दहरू भने काम, क्रोध, लोभ, मोह। यति भएन भने मान्छेले केही गर्दै गर्दैन। त्यसमध्ये क्रोध, बालेनको क्रोध निस्क्यो
क्रोध भन्दा पनि थकित मोड पो हो कि थाकेका हुन् कि गाली गरेका छन्, लुसिफर भनेका छन्, एनजिओ आइएनजिओको सेटिङमा बनेको हो, बालेन इसारामा चलेको भनेका छन्, सिंहदरबार जलाउने नाइकी हो भनेका छन्, थकित भएर पो लेखेका हुन् कि?
होइन, होइन ठिक छ। दुःखको कुरो मलाई भन्दैनन् क्या, बालेनलाई मात्रै भने कि मलाई चाहिँ भनेन नि के कसैले नि। मेरो पनि गुनासो छ नि, त्यसरी खेदो मेरो खन्नु नि। आफूले गरेका अकर्मण्यहरूलाई तीलाई ढाकछोप गर्नका निम्ति बालेन शाहमाथि ओर्लिनु चाहिँ किन नि? कर्तृत्व हिजोका शेरचन्द ओलीहरूको ग्याङले अति मोहका कारण भएको हो नि त यो अवस्था। बालेन जन्मिएको कारण बालेन जस्तो व्यक्तिले काठमाडौँमा लुसुक आएर खुसुक जितेर खुरुक नगरपालिका छिर्या, बालमन्दिर सिंह श्रेष्ठको मोह श्रीमतीलाई मेयर बनाउनु पर्ने, एमालेलाई अर्काले जितेको देखि नसहने, आफू त जनताको सेन्टिमेन्ट अन्तर्गत नचल्ने, अनि त्यस पछाडि गएर त्यो जनताको सेन्टिमेन्ट र जनताले खोजेको के त्यो कुरालाई सम्बोधन नगरेर आफूलाई कसरी काममा आउँछ भनेर मलाई चाहिँ के यो गरे बापत मलाई चाहिँ के भन्ने शब्दका साथ ओतप्रोत होइन भएर राज्य सञ्चालन गरिसके पछाडिको परिणाम त्यो अहिले मेरो गल्ती भनेर गल्ती भने पछाडि जनता रिसाउँछन् भनेर जनता ठाडै रिसाइसक्यो त, आएर पोले त अस्ति 24 गते जनताले बोले होइन,
ठुलै सम्मान गरे नि दलहरूलाई होइन, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, अझ अमेरिका, चाइना, इन्डियासम्मलाई सम्मान गरे होइन बालेनले।
व्यापक गरे होइन जनताले, होइन कम गरे हो हो किन नि होइन, किन त्यो अब आवश्यकताले माग्यो
सम्मान भन्ने कि अपमान भन्ने? त्यो शब्द युज गर्न मिल्छ?
कुन ए हाम्रा पनि चिप्लिया छन् नि कतिखेर, कहिलेकाहीँ रिस उठे बेला चिप्लिन्छ। ल छैन, शब्दकोशमा नभएको शब्द हो त्यो कि शब्द भण्डारमै नभएको शब्द प्रयोग गरे हो बालेनले? शब्द भण्डारको आवश्यक परेका दिन उचित समयमा कहिलेकाहीँ यस्ता कुराहरू प्रयोग गर्नुपर्छ।
जति दल मिले पनि केही हुनेवाला छैन, स्पष्ट होइन?
छैन छैन छैन। अब त शेरचन्द ओलीहरूको सबैको ग्याङ सबै मिलेर आऊ, मिलेर मिलेर जनताले अब यिनलाई पत्याउनेवाला छैन।
रासोपा राप्रपालाई पनि छोडेनन्।
के कुन चाहिँ बाँकी छ त? अस्ति आगो लाउनेमा बालेन शाहलाई नाइके भन्नेले यदि बालेन शाहलाई त्यो ठाउँमा पुगेको छ भने त्यतिको पनि ज्ञान नराखेर राज्य सञ्चालन गर्ने अकर्मण्य त्यो लोदरलाई हामीले के सम्बोधन गर्ने? राज्यका सम्पूर्ण राज्य स्रोत साधन र संयन्त्र सबै प्रयोग गरेर पनि त्यसको पनि याद नराखिकन राज्य व्यवस्था सञ्चालन गरिछु भनेर गाडी चढेर मन्त्रालय जाने, अनि घुस दिनेको फाइल लिने, चित्त बुझ्नेको फाइल साइन गर्ने, सिवाय नाम काम केही नगरेर 35 वर्ष बिताउँदाखेरि त्यसको परिणाममा आएको बालेन शाहलाई अब राख्दै लिएर गएर अनि दिनौँ दिनौँ गाली गरेर के गाली गरे? ल खत्तम हो भनेदेखि चुनावमा त बालेनलाई नजिताए भइहाल्यो नि।
एउटा शब्दमा आपत्ति गर्छन् देश लुट्नेहरू, नेपाल आमामाथि गद्दारी गर्नेहरू एउटा शब्दमा आपत्ति जनाउँछन् त आज।
आपत्ति। त्यो एउटा कुरो बालेन शाहलाई सुन्नु सुन्नु यहाँ सुन्नुहोस्, बालेन शाहले के कुरो गरेको थियो होइन? खड्गे गिरीले भनेका पानी जहाज समय लाग्छ हुन्छ, खड्गे गिरीले जग्गा पनि नकिनिकन स्रोत साधनको व्यवस्था पनि नगरिकन 366वटा हस्पिटलको शिलान्यास गर्दाखेरि राष्ट्रवादी होइन, विकास प्रेमी, अनि जताततै जहाँसुकै गएर पनि घर जग्गा दलाललाई फाइदा हुने गरी भ्यू टावर बनाएर जग्गा दलालले जग्गाको भाउ बढाएर ख्वाप्प पैसा खाँदाखेरि गिरिबन्धुको महँगो जग्गा बेच सस्तो जग्गा राज्यलाई दे भन्ने निर्णय गराउँदाखेरि ती चाहिँ सही। जनताले खाएको पैसा लगानी गरेर खर्च गरेर नरहेर खाल्टो खनेर पुरेर राख्नेलाई सरासर भाग्न दिने अहिलेको सरकार र ऊ पहिलाका सरकार भाग्ने, पहिलाको सरकार भाग्न दिने अहिलेको सरकार, यी पटाहरूको चाहिँ इज्जत। बालाले त्यसो भन्नु के गर्यो, ठिक गर्यो। शब्दकोशमा भएको अथवा होइन डिक्सनेरीमा रहेको, अङ्ग्रेजीबाट लेख्या भनेको छ, शब्दकोशमा नभनौँ, डिक्सनेरीमा भएको शब्द लेख्या हो।
जायज लेखे।
डिक्सनेरीमा किन राखेको त त्यो? कुनै दिन प्रयोग गर्नुपर्छ, त्यसको अर्थ के भनेर तपाईँले डेफिनेसन पनि हालिदिएको छ होइन डिक्सनेरीमा, त्यो शब्दको अर्थको डेफिनेसन भनेर राखिदिएको छ होइन, मिनिङ राखिदिएको छ होइन।
अब स्पष्ट भयो त, बालेन अमेरिकाबाट पनि परिचालित होइनन्, इन्डियाबाट पनि होइनन्, एनजिओ आइएनजिओको फन्डबाट पनि परिचालित छैनन् भन्ने स्पष्ट भयो।
त्यस्तो भन्नु पाइँदैन।
बालेन लुसिफर होइनन् भन्ने स्पष्ट भयो अब।
एकै दिन एउटै कुराले एकै ठाउँले भन्नु हुँदैन। जो राइजमा आउँछ त्यसैलाई यिनले लान्छन्। हामीलाई यति विश्वास छ कि रले लगानी गरेर होइन हाम्रो मटन काजी बनाएको होइन, मटन काजीले क्षमता देखाए पछाडि रले लग्या हो। नारायण काजीलाई गोर्खाबाट झिकेर लिएर आएर होइन इन्डियाले आफ्नो मान्छे बनाएको होइन। नारायण काजीले तत्कालीन राज्य श्रोता सूचनामा पहुँच राख्या हुनाले, त्यो क्षमता राख्या हुनाले अनि भारतलाई चाहिया हो। अनि नेपालमा धुन्देले त्यत्रो आन्दोलन गरे पछाडि भारतले प्रयोग गरे हो। बाबुराम भट्टराईलाई बोर्ड फर्स्ट आउने गरी पढाएको भारतले होइन, बोर्ड फर्स्ट आए पछाडि भारतले लग्या हो। त्यसकारण बालेनको इज्जत बढी भए पछाडि सिआइएलाई नि बालेन चाहिन्छ, रलाई नि बालेन चाहिन्छ, युएलाई नि चाहिन्छ, अमेरिकालाई नि चाहिन्छ, अनि उसका पछि लाग्ने व्यक्तिलाई पनि चाहिन्छ। त्यसकारण कामले कर्मले अगाडि बढ्न दिया हो। भगवान बनाउने, माथि लाने, अनि त्यस पछाडि गएर दानव रहेछ यो भनेर ड्याङ ड्याङ गर्ने, जम्मै यी शिव के ब्रह्मा विष्णु महेश्वर हुने फोटाहरू।
अनि उनीहरू सेयर गर्छन् नि, बालेनले लेखेको हटाए फोहोर भयो भन्दै त्यो स्ट्याटस स्क्रिनसट गर्दै सेयर गर्छन्।
अनि यी फोटाहरू चाहिँ यी फोटाहरूको आत्मामा यिनीहरूको विष्णुसम्म होलान्। ल यिनीहरूको आत्मामा, हरेक आत्मामा म छु भनेर विष्णुले भनेको थियो गीतामा, ल विष्णु होलान् यिनीहरूको आत्मामा। तर यिनीहरू भगवान् विष्णु, भगवान् सृष्टिकर्ता ब्रह्मा, अनि त्यस पछाडि गएर अर्को हाम्रो संहारकर्ता शिवजी महादेव हुन्, यी त्रिदेव हुन्।
पक्राउ गर्नुपर्छ भन्छन्।
घर लिएर गएर रावणलाई के कसले? ब्रह्माजीले आशीर्वाद, अनि शिवजीले आशीर्वाद दिने, विष्णु गएर मार्ने। हिरण्यकश्यपुलाई तँलाई बाहिर नमारौँ भित्र नमरौँ, प्रभु के चाहियो तँलाई भन्दाखेरि मलाई कसैले पनि बाहिर नमारोस् भित्र नमारोस्, होइन, दिनमा नमारोस् रातमा नमारोस्, जलमा नमारोस् थलमा नमारोस्, पृथ्वीमा नमारोस् आकाशमा नमारोस्, हो, दिनमा नमारोस् रातमा नमारोस्, मान्छेले नमारोस् जनावरले नमारोस्, ल यतिले नमारोस् अरू जसले मारे नि हुन्छ, त्यो अरूले मात्रै मारे पछाडि मात्रै मेरो मृत्यु होस् प्रभु भन्दाखेरि पाइस हस् तैँले भने जस्तै हुन्छ। त्यसो भनिदिएर अनि साँझमा आएर काखा लिएर ढोका राखेर टाउको सिंह ज्यान मान्छे बनेर न जल न थल न दिन न रात न बाहिर न भित्र सबै गरेर अनि भ्याट लिएर आएर मार्ने भने पछाडि यिनीहरूको पारा बालेनलाई हिरो बनाउने, बालेनको क्षमताभन्दा माथि पुर्याउने, रविलाई त्यसै गर्ने, बालेनलाई त्यसै गर्ने, यी भगवान् होइन, उनी मान्छे हुन्।
नभित्र।
यिनीहरू पनि गल्ती गर्न सक्छन्, यिनीहरूमा पनि काम क्रोध लोभ मोह छ।
तर जेल हाल्नुपर्छ भन्छन् नि, जेल हाल्नुपर्छ भन्छन् त एमालेका नेताहरू, स्ट्याटस लेखिसक्यो।
काम नभएको भए छोरी जन्मिन्छ? कसले? ए पहिला खड्गेगिरीलाई जाको अनि त्यस पछाडि बालेन लिन आयो, त्यसलाई थुनेर मात्र लिन आउनु। गिरिबन्धु खानी, कमोडिया लाने, यिनीहरूका छानबिन गरेर होइन क्लियर भन्नु पऱ्यो नि त। होइन क्लियर भन्नु परेन? आजसम्म भएको र गरेको खर्च र त्यो ऊ जम्मै देखिँदाखेरि राज्यले कति करोड खर्च गरेर जिउँदो राखेको मान्छे त्यो अहिले जनता मार्नलाई
27, 27, 28 करोड आएको छ हिसाब।
32 करोडभन्दा नाइसकेको छ। 32 करोड लगानी गरेर 76जना मार्नलाई त्यसलाई पाले जनताले। अन्डरग्राउन्ड 4 कोठा पैसा भर्नलाई व्हाइट बडी र शरणार्थीबाट पाले, तलब र भत्ता र पद दिएर अख्तियारी दिएर भगवान बनाएर लिएर गएको छ दानवहरूलाई। दानव बनाएर अनिखेर पछाडि दानव बनाएर जनता अगाडि दानव भन्दाखेरि दानव भन्दा पत्याउने मान्छे छैन, पत्याउने जहिले पनि त्यो पनि गर्ने हो।
त्यही दलको आक्रोश झेल्न नसकेका हुन्। जस्तो दलको आक्रोश एक किसिमको भ्रम एकातिर, अन्तरिम सरकारलाई गएर सुशीला कार्कीलाई ओलीदेखि लेखक पक्राउ गर भनेर पटक पटक बालेनले दबाब दिएको, यता नसुनेपछि रिस उठेर लेखे।
ल म तपाईँलाई भन्छु, म एउटा कुरा गर्छु, अनि रिस उठे उनीहरूलाई, आफूलाई रिस उठेर अनिखेर होइन यता नसुने पछाडि उसले त्यो लेखे, अनि उसलाई किन दोष लाग्यो भनेदेखि आफ्ना कमजोरी जति जम्मै यो खत्तम हो भनेर जनताले पत्याएको मान्छेलाई त्यसलाई खत्तम बनाएको। अहिले बालेनलाई जति उडाइँदैछ त्यो पनि हदभन्दा मास्तिरको हो, जति बनाइँदैछ त्यो पनि हदभन्दा मास्तिरको, दुवै खराब हुन्।
तर बालेनले देश त बिगारेका थिएनन् नि, होइन र?
कहाँबाट बिगारेको छ? बनाउनु दिए। ल तपाईँलाई म भन्छु, उसले एक वर्षभित्र काठमाडौँ उपत्यकाको फोहोरबाट के निकाल्छु भनेको थियो?
फोहोरलाई मोर बनाउँछु।
विद्युत निकाल्छु, मोहर बनाउँछु, फोहोरको व्यवस्थापन पनि हुन्छ, त्यसबाट आय आर्जन पनि हुन्छ। विश्वमा नभएको हो यो, नभएको हो।
होइन, त्यो त स्वाभाविक बन्छ नि।
अहिले तपाईँ गएर, तपाईँ हामी जस्ता नेपालीलाई छ नि, नेपालीलाई सहजै लिएर गएर अस्ट्रेलियाको डम्पिङ साइडमा लिएर गएर 4 घन्टा छोड्ने भने नि प्रत्येकले 100-100 वटा टिकटक बनाएर आउँछन् डम्पिङ साइडको। माथिबाट पानी हालेको छ, त्यो फोहोरहरू राखेको छ, फोहोरभन्दा माथितिरबाट तल कोही नै चिजहरू सर्लक्क राखेर औषधि छर्दिएको छ, माथिबाट चौर दुबो सर्लक्क रोप्दै राखेर हरियो बनाएर ठ्याक्क हाम्रो कारे त्यो असार साउना सैलुङतिर गयो जस्तो, ढोरपाटन गयो जस्तो, उहाँ हाम्रो के अरे त्यो स्वर्गद्वारी गए जस्तो।
यही गल्फ मैदान गए जस्तो भनिदेऊ न।
अनि त्यस पछाडि गएर अर्को के हाम्रो अर्को के अरे त्यो अर्को के छ सैलुङ मुन्दुम मार्ग, सैलुङ ढोरपाटन, अनि त्यस पछाडि गएर अर्को के उतापट्टि छ नि हाम्रो पश्चिममै स्वर्गद्वारी होइन, हो त्यहाँको सालक्क त्यो डाँडा भेडाचरिया डाँडो देखिन्छ नि, हरियाली हरिया चौर हो, त्यस्तै बनाइदिएछ। त्यो बनाउनलाई राज्यले ठाउँ चाहिँ कहाँनिर तोको, कहाँ तोको? मेयरले गर्ने। अनि यी फटाहरूलाई मेयर बालेन खराबै होला, भगवान् भन्दिनँ मान्छे हो, बेमान गर्दैन भन्दिनँ, गर्न सक्छ, तर काठमाडौँ उपत्यकाको फोहोर काठमाडौँ महानगरपालिका मात्रै छ। खाल्ना कतिवटा नगरपालिका छन्?
धुलीखेलदेखिको आउँदो रहेछ नि बोधराज सर।
कतिवटा छन् त्यहाँ? खाल्ना नगरपालिका 13-14वटा छन्। 14वटा पालिकाको 10-10 करोड रुपियाँ पैसा फोहोर व्यवस्थापनको भनेर सर्लक्क पैसा छोडिदिने भने कति पैसा हुन्छ? 1 लाख 30 अरब, 1 अरब 30 करोड होइन, 10 चौको 40 करोड राज्यले अब सहभागितामा भनेर त्यो साँ हालिदिए 3-4 अरब रुपियाँ पैसा प्लान्टै लाग्यो त। सिनेरीको जनतालाई, त्यहाँ भएको जनतालाई यी डाकाफटाहरूले उनीहरूलाई नलिन्चोकमा टाउन प्लानिङ गरे जस्तो, अहिले मूलपानीमा गर्ने भने जस्तो, भक्तपुरमा 1 लाख रोपनीमा स्मार्ट सिटी बनाउने भनेको थियो। ल्यान्ड पुलिङ गरेर 60-40 को पोलिसी बोकेर नलिन्चोकको जस्तो भाइरल ठाउँ बनाएर काठमाडौँको भ्यालीमा नजिकैमा यी 4 महिनाभित्र लिएर आएर त्यो सिनेरीको भयो त्यो जम्मै त्यहाँको गरिब जनतालाई एक एकवटा घर बनाएर राखिदिए भए पनि पुग्छ त
घेराबन्दीमा पारेका रहेछन्। सिसडोल बन्सरे डाँडा कुलमान कुदेर पुगे नि त आज।
जम्मै।
अघिल्लो मन्त्रीहरू को पुगेका थिए?
होइन, को पुग्यो?
आज कुलमान त बिहानै पुगे नि।
कुलमान कुल उद्धार गर्न निस्क्यो, अब उसको कामै दौडिने मात्रै हो, अरू पख्नु छ, अब 2 महिना पछाडि थाहा हुन्छ कुलमानको। दौडेर केही हुनेवाला छैन भने त्यस्ता हावा त दौडे आमै गयो, के किन जानु पर्यो? त्यो फोर्स हुन किन गए? तातो झारो। क्याबिनेटमा डिसिजन गरौँ, क्याबिनेटमा डिसिजन गरौँ। सिसडोल क्षेत्रका त्यसले असर पर्ने तटीय क्षेत्रका सिसडोलबाट असर पर्ने जति जनतालाई तिनीहरूलाई अर्को ठाउँमा स्थानान्तरण, तिनीहरूले पैसा कमाए, सिसडोलको मान्छेले पैसा कमायो भनेदेखि त्यसले घडेरी कहाँ किन्छ? कहाँ किन्छ
काठमाडौँ किन्छ होला नि।
हो? अनि त्यसलाई चाहिए ठुलो घर र सुविधा सम्पन्न बसोबास चाहिए होइन? होइन, लिएर आएर गर्न, यहाँ लिएर आएर गर्नु। त्यो गरिदिने बित्तिकै त्यहाँ मान्छेले फोहोर किन ल्याइस् भन्दै भन्दैन त, भन्छ। तेरो सम्पत्तिको दाबी गर्न पाउँदैनस्, बोट बिरुवा बाली नाली जे लाउँछस् तै लगाएर खा, आलु ला, गोलभेडा ला, तरकारी ला, फलफुल ला, जे लाउँछस् ला, माटो पनि फल्ने ला, माटोमाथि फल्ने ला, लगा त आफै खा, भ्याए गर नभ्याए नगर, बस यो छोडेर आइज, यति आनन्दको ठाउँमा बस। के फरक पर्छ? के फरक पर्छ?
तर बालेनको मात्रै किन विरोध गरियो त? यत्र नगर प्रमुखहरूलाई चासो दिएन।
त्यो बालेन एउटा काठमाडौँ उपत्यकामा एउटा बालेन मात्रै छ भनेर यो बालेनको गल्ती होला, कमजोरी होला, तर पनि यी फटाहरूले अहिले जतिले बालेनलाई गाली गर्दैछन् नि, ती सेकेन्ड ह्यान्ड अन्न खाने मात्रै हुन्। यस्ता शब्द सेकेन्ड ह्यान्ड अन्न खानेले मात्रै बोल्छ, किनभने दायित्व एउटा नगरपालिकाको मेयरको मात्रै हुँदैन क्या, राज्य व्यवस्था समितिको हुन्छ। त्यहाँको जनताको स्वास्थ्य सुव्यवस्था र तिनीहरूको सम्पत्तिमाथिको अधिकार त्यसको संरक्षण गर्ने दायित्व राज्यसँग हुन्छ,
प्रत्यक्ष राज्यको नि, नगरपालिका र महानगर त बराबर हैसियत राख्छन् नि आफ्नो क्षेत्रमा।
राज्यसँग हुन्छ। आम नेपाली जनता हो त्यो त बराबर हुन्छ। बस यति हो। महानगरमा जसले फोहोर गर्छ, फोहोर गरे बापत त्यसले तिरेको करबाट उसको फोहोर फाल्दै बापत त्यसको केही प्रतिशत रकम लिएर गएर तिनीहरूलाई व्यवस्थित गर। यसरी ल्यान्ड पुलिङ गरे पछाडि सिधै जग्गा आउँछ, महानगरले हालिदिया पैसाले उसले घर बनाउँछ। अनि सिसडोला त्यो फोहोरको दुर्गन्धमा छाप्रो हालेर बसेका मान्छे काठमाडौँ भ्यालीको चौगडाभित्र आफ्नो वरिपरिका गाउँले दाजुभाइसहित एकै ठाउँमा बस्ने गरी पापाचाना जग्गामा आएर टोलै उनीहरूको भयो भने सिसडोलेहरू भनेर यहाँ भन्नु पायो भने ठाउँ नै राखे हुन्छ नि। नयाँ सिसडोल भनेर राखे हुन्छ हुँदैन? नयाँ ठिमी, नयाँ सिनामङ्गल, नयाँ बानेश्वर भनेर राख्न हुन्छ। त्यसै गरी नयाँ सिसडोल राख्नु हुँदैन काठमाडौँभित्र अर्को त्यो बनाऊ,
होइन, अब यहाँ सुन्नुहोस् न, अब के बालेनको क्रेज घट्दै गयो हो त?
केले झेल्छ?
यत्रो दबाब झेल्नु परेको छ।
केही पनि हट्या छैन। यही दबाब, यस्तै दबाबबाट मान्छे होइन, मान्छे अलिकति मजबुत बनेर आउने हो। यसै गरी पेल्दै लिएर जाने र उसँग अस्तित्व सबै जनताले छोडिदियो भने बालेन ठिङ्गो, बुढीको भोट हाल्दा डबल हुन्छ मेरो जस्तो। अनि कसले सोचेर, कसले सोधेर, कसले पुछेर बस्छ? अनि जनताले साथ दियो भनेदेखि कसका बाउको तागत छ कि हटाउन सक्ने? अस्ति काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, रासोपा र सडका यो व्यथितिका विरुद्ध आन्दोलन गर्ने चञ्चल समूह 6वटा ग्रुप मिलाएर देश ब्ल्याक्टै सिद्ध्याएको होइन, 6वटा होइन। कसलाई ल्याएको थिएन सडकमा? काङ्ग्रेस आएको थियो कि थिएन?
थियो नि त्यो, थिए थिए थिए
एमाले थियो कि थिएन? माओवादी थियो कि थिएन? रासोपा थियो कि थिएन? राप्रपा थियो कि थिएन? राजा ल्याउने।
थिए, सबै थिए नि, जेनजी समूह थियो।
अनि चञ्चल समूह थियो कि थिएन? चञ्चल समूह जेनजी त केही पनि होइन, जन्जेल त गरेकै होइन। 24 गतेको आन्दोलन त म जिम्मा लिन्छु, 24 गतेको म जिम्मा लिन्छु, 24 गतेको जेनजीको होइन, हाम्रो मेरो एक्लो चाहिँ होइन,
ए 24 गतेको आन्दोलन तपाईँको,
चाहिँ हाम्रो हामीले जनतालाई दिमागमा भड्काएको
23 गतेको घटना सहन नसकेर।
व्यथिति। 23 गतेको जेनजीले सुव्यवस्था मागेको, सुशासन मागेको होइन, सुन्नु न, सुशासन मागेको, सुव्यवस्था मागेको, प्रगतिशील नेपालको आह्वान गरेर सडकमा आएको।
भ्रष्टाचारलाई कारबाही माग गरेको।
उनले ढुङ्गा हान्न नि आएको होइन, आगो लाउन नि आएको होइन। उनले त्यो दिन बेकार होइन देशको भलो चाहँदाखेरि उसका 25 जना जति, 25-26 जना भाइ बहिनीहरू होइन त्यो भविष्यको यो देशका कर्णधारले ज्यान गुमाए खड्गेगिरीका अपराध गर्नाले, न्यून भिजिबिलिटीको हो, भिजिबिलिटी कम हुनाले त्यो गयो। 24 गतेको आन्दोलनको जिम्मेवारी कसैले पनि ल्याएको छैन। जिम्मा लिनुपर्छ। अब जिम्मा लिने बेला भयो। कसैले जिम्मा ल्याएको छैन 24 गते।
तपाईँ लिनुहुन्छ?
म मात्र होइन, हामीले लिनुपर्छ। हामी भने को थाहा छ?
सबै होला नि, सबै।
जसले सडक भड्काएको छ त्यो यसको अध्यक्ष दुर्गा प्रसाई। किन नाट्ने? जनतालाई व्यथितिका विरुद्ध उजागर गरे सर्वाधिक ठुलो आवाज कसको?
दुर्गा प्रसाईको नि, नेताका फाइलदेखि भ्रष्टाचार गरेको सबै निकाल्ने दुर्गा प्रसाई नि।
जम्मै हो। यसको हाम्रो संयोजक दुर्गा प्रसाई 24 गतेको आन्दोलन हामी लिने जिम्मा। त्यस पछाडि लुवानुराम चौधरी पनि ल्याउनुहोस्, विजय मिश्र पनि ल्याउनुहोस्, डाक्टर सुरेन्द्र केसीलाई पनि नाइ भन्यो भने भोलिदेखि आउट, भोलिदेखि आउट। सुरेन्द्र केसी पनि लिएर आउँ, सुरेन्द्र भण्डारी, बालकिन नेउपाने, भरत दाहाल, बोधराज नेउपाने, हेर्नुहोस्, अनि बालेन शाह त्यो पनि हो, सुशीला श्रीमान पनि हो।
बालेन शाह पनि होलान्।
सुन्नुहोस् है, अनि सुन्नुहोस्, अनि त्यस पछाडि गएर पत्रकारहरूबाट पनि झिकेर ल्याउनुहोस् त्यो सोसियल मिडियामा, त्यो के राजेन्द्र बानिया, अनि अर्को जीवराम भण्डारी लगायतको टिम, राजीव खत्री, न्युज 24 घरमै बोकेर आउँ, माउन्टेन टेलिभिजन बोकेर आउँ, वीरेन्द्र जैरूहरू, अनि हाम्रो टेकनारायण, यी सब बोकेर आउँ।
रासोपाका सबै नेता पनि हुन् नि। राजीव खत्री होलान्, वीरेन्द्र जैरू होलान्।
यी जम्मैले जिम्मा लिनुपर्छ, जम्मैले। जनतालाई यिनका गल्ती र व्यथिति त यिनीहरूले उजागर गरे हो नि त। त्यसमा मेरो भाग छ र म पनि जिम्मा लिने। अब जिम्मा लिँदै गर्दाखेरि चाहिँ तिनवटा जिम्मा चाहिन्छ।
खुलाइदिनुहोस् आज।
एउटा, व्यथितिका विरुद्ध हामीले बोले पछाडि थिति बसाल्नुपर्छ, पहिलो जिम्मेवारी। व्यथिति मात्रै कुरले नि थिति बसाल्नु पर्दैन, विरोध मात्रै गर्ने जिम्मेवारी लिनु पर्दैन। व्यथितिको अन्त्य गर्नलाई जिम्मेवारी लिन आऊ, जिम्मेवारी हामीलाई चाहियो। अब जिम्मेवारी चाहियो। यो जिम्मेवारी लिए पछाडि 24 गतेको क्षतिप्रतिको क्षतिको पनि जिम्मेवारी लिने, 24 गतेको हुने नहुनेको पनि जिम्मेवारी लिने, त्यो सबै गर्ने। त्यसको लागि अख्तियारी पनि चाहियो, अख्तियारी पनि चाहियो। बिग्रे पछाडि बनाउनु पर्दैन, बिग्रे पछाडि बनाउनु पर्छ पर्दैन। बिग्रिया बनाउने जिम्मेवारी पनि चाहियो, अख्तियारी पनि चाहियो,
तपाईँहरू तयार हुनुहुन्छ?
अख्तियारी पनि लिनु पर्यो। जो तयार छैन त्यसलाई भोलिदेखि आउट। समस्या मात्र देखाएर सुख पाइन्छ? जम्मै रोहित बन्ने, नारायण बिजुसे बन्ने जम्मै।
तर यो सरकारले पनि गरेन भन्छन् नि।
के गर्नु नि, यो त कुर्वा सरकार हो। नेपाली काङ्ग्रेस र एमालेलाई उनीहरूको त्यो जिउ नुहाइ धुवाइ गरन्जेलसम्म त्यतिन्जेललाई सुरक्षित राख्दिन निम्ति बनाइदिए हो नि।
यता काङ्ग्रेस एमालेको भारी बोक्दैको हो
त्यो भारी बोक्दिया। अहिले उनीहरूले बिरामी छन्जेललाई होइन तातो पानी तताएर खुवाउने, तातो पानी तताएर खुवाउने सरकार हो यो।
भनेपछि आन्दोलनको उपलब्धि भएन अब त्यसो भए।
कोही उपलब्धि त कति भइछ कति भइछ नि त कुरै छोड्नुहोस् न। त्यही भएर त जिम्मेवारी लिन्छौँ भने नि। अब हामीलाई जिम्मेवारी लिन गाह्रो छ, गाह्रो छ। किन आत्तिन्छौ हो? जीवरामजी तात्नुहोस्, राजेन्द्र बानिया उठ्नुहोस्, सुरेन्द्र केसी जाग्नुहोस्,
दुर्गा प्रसाई त उठिसके, आन्दोलन गर्छु भन्छन् त।
बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी, दलभित्रैबाट सुनिल शर्मा, ब्याकग्राउन्ड के मलाई थाहा छैन, व्यथितिका विरुद्ध बोलेका मान्छे हो। अर्को हाम्रो के रे लोपोन्मुख जातिको सांसद ज्ञानेन्द्र साई, ऊ, अनि त्यस पछाडि अर्को को चन्द्र भण्डारी, अनि एमाले छोडेर एक्लै बस्या भीम रावल, होइन?
ज्ञानेन्द्र शाही, भीम रावल,
यी सब जम्मा हुँ, सबका सब राज्यभित्रको व्यथिति चाहिँ के हो भने पछाडि व्यथितिको समाधानको उपायसहित आऊ, उपायसहित देशले 25 वर्ष होइन 50 वर्ष अगाडि जान्छ। लाउँ सब जम्मा भएर जिम्मा ल्याउँ। के गाह्रो छ 24 गतेकोमा? किन छाती पिटेर 24 गतेको जिम्मा लिनलाई गाह्रो छ हामीलाई?
यत्रो सिंहदरबार जलाए, अदालत जलाए, संसद जलाए,
हामीलाई सुन, जलोस् त्यो जले जम्मै, त्यो जलेर तपाईँलाई के आपत्ति?
होइन धरोहर जलो भन्छन् नि, यहाँ भनिरहेछ नि त।
काल तिनले भनुन् न, त्यो भन्नेहरू फटाहरूले भनुन्, हिजोका चोरले त हो नि, चोरले हो।
बरु मान्छे मर्दा केही हुन थियो, त्यो धरोहर मर्दा सिद्धियो भन्छ नि त, देशै सिद्धियो भन्छ नि त।
सुन्नुहोस्, पक्नुहोस्, ती चोरहरूले हो गरे जम्मै, हिजोका फटाहरूले गरे हो यो कुरा, जलो भनेर। धरहरा सिंहदरबार जलो जलो हो, सकियो, बनाउनु पर्छ कि पर्दैन?
पर्यो नि।
पर्यो होइन? नबनाउने भएदेखि हिजोका जसको कारणले जल्या हो त्यसलाई लिएर आएर त्यहाँ घोप्टो पारेर शालिग राख्नु पर्यो होइन? टाउको तल खुट्टामाथि भएको शालिग बनाउनु पर्यो होइन? त्यहीँ अगाडि राखेर भविष्यमा कसैले पनि त्यो नजलाओस् भनेर जलाउनेको पनि घोप्टो परेको शालिग, जलाउनु पर्ने वातावरण बनाउनेको पनि घोप्टो परेको शालिग, उधोमुन्डे शालिग, उधोमुन्डे शालिग बनाएर राख्नु पर्यो त्यहाँ, होइन भने त्यसलाई बनाउनु पर्यो। हामीलाई के गाह्रो छ अहिले? काङ्ग्रेसको घर एमाले जलाएको, एमाले घर काङ्ग्रेसले जलाएको, आगो लगाएको, अनि त्यस पछाडि गएर धरोहर भत्काउने सीसीटीभी फुटेज छ, चञ्चल समूह छ, राजावादी छ, रासोपा छ, एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, अनि राप्रपा छ, राजावादी छ।
राप्रपा छ।
यी जम्मैका उठपट्याइ गर्ने जम्मै भइसके पछाडि नगर्ने काम गर्ने जति त यहाँ छन् नि त, तिनको फोटो देखाएको छ नि त। तिनले पनि दल त्यागेर व्यथितिका विरुद्ध हामीले आन्दोलन गर्दाखेरि गल्ती गऱ्यौँ भने सजायमा नेगोसिएसन हुन्छ, फेरि नेगोसिएसन हुन्छ तिनलाई पनि। तर त्यही पार्टीमा फर्किया छ, खड्गेले हराएर विद्याको घर जलाएको रहेछ भने छोडिँदैन दुइटैलाई, दुइटैलाई नछोड्ने हो। त्यसको लागि जिम्मेवारी ल्याऊ, अख्तियारी ल्याऊ, जिम्मेवारी लिन्छौँ।
होइन त बालेन शाहले स्ट्याटस चाहिँ किन डिलिट गर्यो होला? त्यो चुकेका हुन्।
यस्तो छ, गाली गर्ने मान्छेले के यताउति गर्न थाले, बेकार तपाईँ हाम्रो दिमाग जाने भए पछाडि छोड्दै उनले, अब अर्काले पोस्ट गर्छ, सक्यो काम,
किन जनताको दिमाग भुट्नु भन्ने होइन?
सक्यो काम। बालेन शाहलाई ल सुन्नु न, बालेन शाह भन्ने मान्छे र्यापे ढ्याकेर र्यापेलाई उठाएको सवाल आम जनतालाई चित्त बुझो, चाहे ढ्याकेले उठाएको होस् चाहे र्यापेले उठाएको सवाल त जनतालाई चित्त बुझेर जिताएको हो नि त,
लोकप्रिय मत ल्याए हुन् नि, स्वाभाविक हो।
हो कि होइन भन्नु न। त्यो जितिसके पछाडि अब उनीहरू नेता पनि हुन लागेको हो भनेदेखि दोस्रो पटक निर्वाचन जित्नुपर्छ, त्यतिन्जेल कुर्नुपर्छ। अहिले भगवान् नभन, नानी मैयाले पनि चुनाव जितेको थियो, जित्दैमा त्यो मान्छे देशकै लागि अपरिहार्य हुँदैन। यो कुराको 5 वर्ष धैर्य गर, आम जनतालाई भने त्यो हो। हामीले बालेनको 68,000 भोट आयो भने पछि मेयरमा हर्कले फेरि जित्यो भने अब ढ्याकेर र्यापे यो देशका रोल मोडल हुन् कि होइनन्?
यो ढ्याके भने खुलाइदिनुहोस् न फेरि।
ढ्याके भने घुवाई खेल्ने, र्यापे भने र्यापे गाउनु। मेरो नाम, मैले राखेको नाममा अर्थ हुन्छ, तत्त्व हुन्छ।
तर ट्यापै भन्छन्, ट्यापै भन्छन्, गरडी भन्छन्, गाँजा खाएर त लेखे भन्छन्।
ढुङ्गा बोक्ने ट्यापे भन्नु त्यो चाहिँ गाली गर्नु हो फेरि। अब हेरेर भन्नु रे उसले, हेरेर भन्नु रे, अर्कैले लेख्दै हो कि उसको मोबाइल ऊ निदाएका बेला उसको मोबाइलको पासवर्ड भएको मान्छे ल मानिलिउँ काफ्लेकी छोरीले न टुई टुई लेखिदिने गरेको छ कि न, हाइलाइट आएन धन्यवाद बुढी भनेर भने होला।
बा 9 बजे सुत्ने बानी छ कि बालेनको?
9 बजी सुत्ने बानी छ कि ऊ निदाएका बेला उसको मोबाइल खुस्सो खोसेर काफ्लेकी छोरीले लेखे हो कि? सबैभन्दा नजिक त काफ्लेकी छोरी हो नि त। अनि काफ्लेकी छोरीसँग त्यत्रो दिमाग होला कि? हामी यता गाली गरिरहेको छौँ, वास्तवमा त अर्को होला नि त।
तर महावीर पुनले विरोध गरे त, सर्को तानेर लेख्ने र बोल्ने काम नगरौँ भन्छन्।
त्यो त भनिहाल्छन् नि, त्यो भनिहाल्छन् नि।
एउटा आशा भएका मान्छेले यस्तो नलेखौँ भन्छन् नि।
सुन्नुहोस् न, सुन्नुहोस्, या एउटा कुरो के छ भने नि, मलाई अस्तिदेखि दिक्क लागिरहेछ होइन, कस्तो कुरो भनेदेखि नि चलाउन भन्न थाले, यस्ता वाहियात गफ नगर है भन्नुपर्ने अवस्था आयो। पढे लेखे मैले त्यही भएर अस्ति बोलेको थिएँ कि प्रधानमन्त्री दुर्गा प्रसादले देऊ एमालेको भ्रष्टाचारको छानबिन गर्नलाई छानबिन समिति बनाए पछाडि 3 वर्ष लाग्छ, त्यो पनि जाग्न पाइँदैन, किनभने ऐनमै त्यस्तै बनाएर भ्रष्टाचार गरेको छ एमाले। त्यसकारण एमालेको सम्पत्ति शुद्धिकरणको छानबिन गर्नलाई 2 वर्ष अगाडि नै पत्ता लगाएर बसेर दुर्गा प्रसादलाई दिउँ, जिम्मेवारी दुर्गा प्रसादलाई दिउँ भने होइन मैले। अनि त्यो 8 5लाई दिने के बोले तैँले भने, ए बाबा दुर्गा प्रसाई 8 पासलाई दिँदा आपत्ति छ भने तपाईहरू सबै जनताले जिम्मा लगाएको, विश्वास गरेको, पढे लेखेको, मलाई भन्नुहोस्, अगाडि डा जोडेको बाबुराम कामी,
भट्टराई कहाँ कामी?
गोर्खाको कामी रे हो, हेर्नुहोस् है, त्यो कामीको राज्यलाई कति उपयोगिता भयो। अर्को डाक्टर लागेको कति बाँकी छ रे इज्जत रामशरण महतको, डाक्टर लागेको अस्तिको प्रकाश चन्द्र लोहनी के प्रकाश शरण महत, देशको निम्ति के चाहिँ त्यसले त्यो पढाइ अनुसारको राज्यलाई योगदान चाहिँ कति गर्यो रे? सेरे नभए मरिन्छ भनेर भुतुके भएर सेरे नगए पछाडि अहिले पनि सेरे खेमा जोगाउन भनेर हिँडेको छ होइन?
डाक्टर आर्जु राणाको त कुरै गर्नु भएन।
पहन न, त्यो त लास्टमा भन्न पर्ने बिचा इन्ट्रेस्टिङ कुरै काटेर। अनि अर्को डाक्टर सोडिम वागले पाए देशै बेचेर खाइदिन्छ होइन?
सेना घटाउ भन्छन् नि।
त्यो परेन। रासोपालाई अहिले रविलाई अध्यक्ष हटाइदिउँ, त्यो सोडिमलाई रासोपैबाट जित्या हो नि त घन्टीबाट, त्यसलाई दिउँ त रासोपा हालत के हुन्छ? नपढेको रवि र पढे लेखेको डाक्टर सोडिम दुईटा पढे लेखेकोलाई अध्यक्ष बनाउनुहोस् त रासोपा। भोलि बिहानदेखि चौथो पार्टी नै छैन देशमा, भोलि बिहानबाट चौथो पार्टी नै हुँदैन त। अब उपलब्धि अर्को राज्यलाई कति काम लाग्यो है डाक्टर शरणार्थी राणा,
उपचारमा जानुभएको छ, स्वास्थ्य लाभको कामना गर्नु न, सिङ्गापुर जानुभएको छ,
हो आएन, त्यसलाई अब त्यो स्वास्थ्य लाभको कामना गर्नु पर्दैन।
कम्मरको अपरेसन गरेको छ अरे जेनजियाले हानेर।
ब्रेनबाट होइन नमरोस्, शुद्ध बोल्ने नभएर फर्कियोस्, त्यति भए पुग्छ मलाई। बोल्न खोजेको कुरा पुरा बोल्न नसक्ने बनेर फर्के पुग्छ। एक ठाउँबाट सुरु गरेको कुरो टुङ्गिँदाखेरि अर्कै ठाउँमा टुङ्गिने बनेर आओस् त्यो। बुझ्नुभयो नि? खाना खानुभयो भन्दाखेरि खाना त पाकिसकेको छ, अहिले गएर खाँदै थिएँ, अब अहिले गएर फेरि खाने भनेर भन्नुहोस्।
उयो सन्चै छ भन्दा गाउँतिरै कलगोरु छन् भने जस्तो।
हो हो, एकदम एकदम त्यही भन्ने होइन। हो, त्यस्तो बनेर आओस्, हामीलाई मतलबको कुरो भएन, त्यो आउँदै आउँदैन, भाग्या हो, भाग्या हो।
होइन, डाक्टरहरू त राम्रै हुन्छन् नि, निकोलस भुसालहरू छन्।
अब सुन्नुहोस्, अर्को हाम्रा डाक्टरको आज क्या भनौँ न, त्यो भएकाको मात्रै किन गर्नुपर्छ? अहिले मन्त्रालयमा भएका डाक्टर महावीर पुन मन्त्रीको लागि तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, शिक्षा सुधार गर्नु छ भने महावीर पुनलाई जिम्मेवारी दिनुहुन्छ? त्यसकारण पढे लेखेका मान्छेहरूले जुन विषयमा विद्यावारिधि गर्छन् सोही सेक्टरको राज्यलाई काम लाग्ने, उनीहरूको उचित सम्मानसहित त्यही क्षेत्रको योगदानमा काम लगाउनुपर्छ।
यहाँ त महिला मन्त्रालय पुरुषले चलाउने देश हो बोधराज सर।
सुन्नुहोस् सुन्नुहोस्, त्यो हुन्छ, केही फरक पर्दैन। महिलालाई सुख दिन्छ भने पुरुषले चलाउनु हुँदैन?
होइन, मिन्सुरेन्सको पीडा, प्रेग्नेन्सीको पीडा भोग्न सक्छ पुरुषले, थाहा हुन्छ, अनुभव गर्न सक्छ।
पुरुषले चलाउनु हुँदैन। ए बाबा तपाईँ सुन्नुहोस्, ए बाबा सुन्नु सुन्नु, श्रीकृष्ण श्रेष्ठ मरे पछाडि, श्रीकृष्ण श्रेष्ठ मरे पछाडि बिहे गरेको महिना दिनमै श्रीकृष्ण श्रेष्ठ मरे पछाडि त्यो विधुवालाई पुरुषले बिहे गरिदिनु हुन्छ? त्यो विधुवालाई पुरुषले बिहे गर्नु हुन्छ? दुईवटा बच्चा भएको, नाबालक बच्चाहरू भएको, त्यस पछाडि श्रीमान मरेर हरिबिजोगमा रहेको, त्यसलाई बच्चासहितै गोद लिएर आएर घरमा लिएर आएर श्रीमती सहित स्वीकारेर त्यो पुरुषले राख्न हुन्छ? महिला मन्त्रालय चलाउनु हुँदैन?
पीडा थाहा हुन्छ त, इन्सुरेन्सको पीडा के हो, प्रेग्नेन्सीको पीडा के हो, त्यो पुरुषलाई थाहा होला।
ए त्यो कस्तो कुरा गर्नुहुन्छ? पुरुषलाई थाहा हुनुपर्छ। उसो भए त्यो पुरुष डाक्टरले चाहिँ के गर्ने नि? गाइनोकोलिस्ट कि के भन्छ त्यो?
गाइनोकोलिस्ट, लोजिस्ट लोजिस्ट हजुर।
गाइनोलोजिस्ट होइन? गाइनोलोजिस्टले के गर्ने नि त्यो महिलाको भनेर? अनि त्यस पछाडि गएर त्यो यौन रोग विशेषज्ञ होइन डाक्टर निता कार्की भन्ने आयो भनेदेखि उनले चाहिँ पुरुषकोमा चाहिँ यौन रोग हुँदैन, निको पार्न सक्दैनन् रे। के कुरा गर्नुहुन्छ तपाईँले? यो उसँग होइन, क्षमता कोसँग नाम राखेर दलित भनेर एउटा दलितलाई लिएर अहिलेसम्म महिला र दलितहरूलाई भनेर 50 यो व्यवस्था आए पछाडिको 50-51 सालदेखि गाउँमा एकजना दलित कोटा हुन्थ्यो पहिला पनि, 7 सूर्य 7 छाप, हेर्नुहोस् 7 रुख 7 छाप, यो 48 को नारा, 48 सालदेखिको नारा हो यो। को को हुन्थ्यो थाहा छ? अध्यक्ष, उपाध्यक्ष पालिकामा, वडाध्यक्ष हो, महिला सदस्य, दलित सदस्य, एक रुख खुल्ला, दुई रुख खुल्ला, एक सूर्य खुल्ला, दुई सूर्य खुल्ला सदस्य, यसरी बढी बन्थ्यो
कोटा सिस्टम।
कोटा। महिला कोटा महिलालाई छुट्टै थियो, दलितलाई छुट्टै थियो। कतिजनाको उत्थान भयो? कतिजना दलितको उत्थान भयो? दलित आयोग गठन गरेर मलाई राख्दै हुन्छ। म दलित आयोगको अध्यक्ष हुने हो भनेदेखि के गर्छु थाहा छ? पहिलो काम म दलितका कोटा सोटा भोटा जम्मै फालिदिन्छु। के गर्छु थाहा छ? दलितलाई मात्र एउटा जिल्लाबाट कम्तीमा 500 जना दरले वर्षेनी साल एसईई पास गर्ने गरी गाउँ गाउँबाट झिकेर लिएर आएर पूर्ण आवासीय विद्यालय राखेर अनि खोलेर त्यो विद्यालयबाट 500 जना दरले 37,500 का दरले दलितहरूलाई एसईई गराएर +2 गराएर निकाल्छु हरेक साल। अब त्यस पछाडि दलित चाहिन्छ? कोटा चाहिन्छ? रिमा विश्वकर्मालाई बसा बस्न जाने नाइट बसा गइयो, तपाईँ र म दुईजनै चढ्यो, तपाईँ एउटा सिटमा बस्या, म एउटा सिटमा बस्या। रिमा विश्वकर्माले ढोका खोले पछाडि तपाईँ पनि म पनि दुइटै मेरा सिटमा बस्दै हुन्थ्यो भन्छौँ
अझ ठाउँ छोडिदिनुहुन्छ होइन, भित्तातिर सर्नुहुन्छ,
हो। झ्यालपट्टि दिनुहुन्छ भने चाहिँ हुन्छ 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 हस् भन्छौँ हो।
बस्नुहोस् न होइन।
अनि निता शर्मा उपाध्याय आइन फरिएलाको उमेर रिमाको भन्दा कम होला, चाउरेका गाला, फोहोर कपडा, सिट तपाईँ छोड्नुहुन्छ? केही गरी तपाईँको सिटा बस्नुभयो भनेदेखि त्यो महिलालाई त्यो सिट छोडिदिएर तपाईँ त्यहाँबाट झ्यालपट्टि दिएर जुर्को उठेर मेरोपट्टि खालीमा आएर बस्नुहुन्छ। म उसलाई छोडिदिएर म तपाईँको खाटामा गएर बस्छु।
भनेपछि जात भन्दा पनि व्यक्तित्व हेरियो होइन त, बनावट हेरियो,
मान्छेलाई के हुनुपर्छ त? कुन चाहिँले थर सोधेको छ? नेपाली जनता छोराले अमेरिकाको पिआर पाए पछाडि जात सोधेको छ छोरीदिनलाई? अनि जापानिज केटोसँग बिहे गर्ने रे भन्दाखेरि यो त तामाङ रहेछ भनेर बाहुनले भन्छ? भन्छ?
रातो पासपोर्टवाला भयो भने।
पिआर भएको अथवा विदेशी नागरिकले बिहे गर्दाखेरि मेरो गाउँमा एकजना थिए के दाजु, उनकी छोरीले जापानिजसँग बिहे गरेछन्। अनि हामी जिस्क्यौथ्यौँ होइन। अब हामी कहाँ त तामाङहरूलाई भोटे भन्ने चलन हो नि त, भोटबाट आएको भनेर भोटे भन्ने चलन छ नि त होइन। अनि अब भोट्या ससुरो भन्थ्यौँ हामी, जहिले नि भोट्या ससुरो भोट्या ससुरो भन्दा भन्दै पछाडि लास्टमा एक दिन चिया खाँदाखेरि के भन्ने थाहा छ, जापानिज भए पनि छेत्री जापानिज रहेछ भन्थ्यो कि उनको थर बानिया भएको हुनाले।
छेत्री जापानी।
छेत्री जापानिज रहेछ नि हाम्रो बुढाको, मैले पत्ता लगाएँ नि हाम्रो ज्वाइँको भनेर आए। चित्त बुझाउनु पर्दैन भने एउटा एउटा न एउटा शब्द राखेर त्यो गर्नुहोस्। दलितलाई, महिलालाई कोटा सर्लक्कै राख्नुहोस्। महिला कोटाहरूमा के गर्थ्यौँ हामीले भनेदेखि चुनाव समानुपातिक होइन, प्रत्येक जिल्लाबाट एक एकजना महिलालाई पनि भोट हाल्ने गरी लिएर आउँथ्यौँ। काङ्ग्रेस त्यो कोटै महिलाको मात्रै, महिला मात्रै उठ्न पाउने ल्याउने कसलाई संरक्षित गरेर तेस्रो लिङ्गी उनीहरूबाट, उनीहरूभित्रबाट नेतृत्व चयन गराउने र त्यो नेतृत्व चाहिँ स्वत प्रतिनिधि सभाको सदस्य हुने होइन। लोपोन्मुख जात धिमाल, रेउटे, कुसुन्डा उनीहरूको समुदायबाट एउटा मुखिया बनाउने, त्यो मुखियालाई ल्याउने स्वत त्यो पदेन सदस्य सदनको यसरी बनाएर लिएर आउने हो भने, यसरी बनाएर लिएर आउने हो भनेदेखि त्यो समुदायबाट एकजना सांसद खुरुक्क पाउने भए पछाडि रेउटेहरूको उत्थान गर्न कतिवटा पार्टी जान्थे यो देशबाट, कतिवटा दल जान्थे? राउटेको अध्यक्षलाई चित्त बुझाउन कतिवटा दल जान्थे? तिनले सबै दलले सहयोग गरे पछाडि र्याउटेको अवस्था कस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो परिकल्पना गर्नुभएको छ? महिला महिलाहरूमध्ये 77 जिल्लाबाट 70 जना महिला निर्वाचित भएर सदनमा आउने भइसके पछाडि काङ्ग्रेसबाट आउला, एमालेबाट आउला, माओवादीबाट आउला, स्वतन्त्र आउला, तर जनतासँग भोट माग्न जाने मान्छे त छुरा भएर गएको हुन्छ होला नि त। यस्ता नपरेर सम्झौता भनेर लेख्ने त्यस्ता आउँछन्। जिल्लामा जनतासँग भोट माग्न सक्ने मान्छेले सदना जनताको आवाज उठाउन सक्थ्यो। अहिले आवाज कसरी उठाउँछ? बोल्नै आउँदैन, आवाज कसरी उठाउँछ? अनि त्यस पछाडि अनि गर्लफ्रेन्ड, श्रीमती, गर्लफ्रेन्डहरू आएका छन् होइन?
मा सम्झौता भन्छन्।
अनि ती अनि त्यस पछाडि गएर घर भाँडा माझ्न राख्या गरिब ल्याएको रे। 3 करोड 5 करोड 7 करोडमा आवश्यक परेको दिन भोट बेच्ने, भोट बेचेको दिनको 7 करोड खाना निम्ति घर काम गर्नेलाई सदना लाने, यस्ताले अनि आम महिलाको उत्थान हुन्छ
पिछडिएको वर्गबाट त स्वयं आर्जु राणै सांसद हुनुभयो होइन?
पिछडेको वर्गबाट। अनि त्यो सडा तिराडाले के भयो? हालत त्यही भयो, घरभरि पैसा। यस्तो काहीँ कहीँ पनि हुँदैन। संविधानको सुधारका उपाय हामीले यो खोजेका छौँ हाम्रो। अनि तपाईँको कसैले अहिले धुन्धकारीले के भन्छ?
होइन बोधरा
तपाईँले आजभोलि बजारमा खुब सुन्नुहुन्छ, धुन्दे के भन्छ भने निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनु पर्यो भन्छ धुन्दे। किन भने थाहा छ?
को प्रचण्ड
के भन्छ त्यो धुन्देले? किन भने थाहा छ? अहिले सांसद, अहिले विद्यमान अहिलेको विघटित संसदका 18 जना सांसद निर्वाचित सांसद छन् नि, 18 जना मध्ये 14 जना काङ्ग्रेसको समानुपातिक भोट जितेको भने खर्लाप्पै खर्लाप्पै आधीको आधी भोटमा जान्छन्।
जेन्जी दस्ता गठन गर्नुभयो।
25,000 भोट लिएर आएर जितेका ठाउँमा 19,000 काङ्ग्रेसको समानुपातिक भोट छ। तपाईँको 26,200 भोट लिएर आएर जितेका ठाउँमा 22,000 काङ्ग्रेसको भोट छ, 4,000 छ माओवादीको, होइन 300 भोट छ समाजवादीको। गठबन्धन गरेर जाँदाखेरिको समानुपातिक मत। रेखा शर्मा, देवेन्द्र पौडेल, अनि त्यस पछाडि गएर जम्मै नाम ल्याउँ न, अर्को नल्याउँ, एउटा मुसेदाई, त्यहाँ माओवादीको पनि समानुपातिक भोट बढी छ हो।
रुकुममा
अनि त्यस पछाडि गएर निर्वाचन पनि जितेर आएको छ, काङ्ग्रेसको भोट कमी छ होइन। अर्को वर्षमान 24 क्यारेट होइन, मोहरगाउँतिर त्यहाँ पनि भोट छ। अर्को धुन्धकारी स्वयं गोर्खा होइन, डोका बोकेर ल्याउँदा मतपत्र साट्न गएको होला, त्यसकारण त्यसले बढी जित लिएर आएको छ।
चितवनबाट उता पुगेको थियो नि।
चितवनबाट त गोलखाँड गइसक्यो हो नि त, त्यो गोलखाँड गएर गोर्खा गएर सेटिङमा आएको हो यो 3 जना, अर्को एउटाको नाम मैले बिर्सेँ। बाँकी 14 जना भनेको नेपाली काङ्ग्रेसको समानुपातिक भोट जित्दाखेरि कम्तीमा 11,000 भोटले हार्छन्, 11,000 भोटले हार्छन्। चाहे सुवेदे होस्, चाहे त्यो के अरे हाम्रो दोङ सूर्यमान दोङ होस् काभ्रेको, चाहे सिन्धुलीको दाहाल होस्, चाहे रेखा शर्मा होस्, चाहे देवेन्द्र पौडेल होस् होइन, चाहे त्यो
चाहे सापकोटा होस्।
जम अब सबैका नाम त के थाहा यिनीहरूले फटाहरूको होइन भनेर नि किन बस्नुपर्छ त्यो।
होइन अब बोधराज सर
अनि धुन्धकारीले यो जम्मै देखे पछाडि प्रत्यक्ष एउटा नै जितिँदैन भन्ने थाहा पाए पछाडि समानुपातिक प्रत्यक्ष निर्वाह के पूर्ण समानुपातिक गर्नु पर्यो भने, पूर्ण समानुपातिक गरे पछाडि 3 लाखबाट आयो भने के गर्छ त्यसले थाहा छ? ऊ एउटा उसी छोरी महिलामा सिद्धियो सिद्धियो, बाउजोरलाई भएको गाउँले चोर गएको
हो। जस्तो बोधराज सर, अब देशमा यत्रो आन्दोलन भयो, यत्रो विद्रोह भयो, एक किसिमले तत्कालीन अवस्थामा पुराना दलहरू सत्ताको पेरिफेरीभन्दा बाहिर छन्, केही न केही देश लुट्न दोहन गर्न अलिक खुम्चिरहेको बेलामा अब फेरि दुर्गा प्रसाई आन्दोलन गर्छु भन्छन् नि, सुहाउँछ अहिले आन्दोलन गर्न?
गर्नु पर्दैन त। आन्दोलन जहिले नै हुन्छ नि। कस्तो कुरो गरे? अब चुनावमा जाने, 21 गते चुनाव गर्ने, ल भयो चुनाव, नहुने चुनाव हो भयो भन्ने मैले ल मानिलिनुहोस्, भयो 24 21 गते बहुमत अर्काले लिएर आयो, अरूले पनि ल्याए। अनि माइतीघर मण्डला होइन, 4 तारे झन्डा हप्तै पछि के महिनै पछि 4 तारे झन्डा, अनि नेवी सङ्घको ज्वाला, कलम र आयोग ज्वाला होइन। अनि त्यस पछाडि गएर त्यो अनेरा सोबिउको छ नि, के अरे त्यो अनेरा सोब्युको कलम, अनेरा सोब्युको दुइटै कलमै पर्छ होला हैन, कलम।
कलम
अनि त्यसपछि गएर अर्को तपाईँको के अरे त्यो
अखिलको
हँसी हतौडाको यी झन्डाहरू हप्तै पछि हप्तै पछि आउँछ त माइतीघर मण्डला। सत्ताबाट बाहिर जाने बित्तिकै आन्दोलन जरुरत छ भन्नुहुन्छ, गरिरहन्छ जनताले, कुरो उठाइरहन्छ, उठाउँ त्यही त हो व्यवस्था, उठाउँछ। तर अब आउनेले तिनले उठाएको कुरो सुन्नुपर्छ। तिनले क्वेसन उठाउँदै गर्दाखेरि गर्ने कसरी उपाय पनि लिएर आइज भन्नुपर्छ क्या।
दुर्गाले त अब राजा फिर्काउने, राज संस्था फिर्काउने भन्छन् नि, यो सरकारले सुन्छ?
दुर्गा प्रसाईले किन नभन्ने त? दुर्गा प्रसाईले एक्लै देश पल्टाउन सकिन्छ? राजा चाहिनेहरू पनि जम्मा गर्नु पर्यो। काङ्ग्रेस एमाले माओवादी दुर्गाको आन्दोलन आउँदैन नि त, ल्याउनु परेन जनता, चाहिएन, चाहियो, चाहिए पछाडि राजा चाहियो, चाहियो चाहियो राजा चाहियो भन्ने आउँछ आन्दोलनमा। साथ दिने मान्छे भयो, आफू र आफ्नो एजेन्डासँग नजिक हुने मान्छेहरू आउँछ। दोस्रो भयो ऋण लाएर डुबेकाहरू, लघुवित्त पीडितहरू, सहकारी पीडितहरू आउँछन्, त्यो भयो। अनि धर्म मासेर खाए डाकाहरूले भने पछाडि होइन ढुङ्गा हान्ने पुरेतहरू पनि आउँछन्। ज्योतिषहरू भाग्य भविष्य र तिथिमिति हेरेर साइत हेरेर पनि निस्किन्छन्। यी जम्मै निस्के पछाडि अब त्यतिकै सप्तकोशी बनेको छैन नि। इन्द्रावती, भोटेकोशी, सुनकोशी, तामाकोशी, लिखु, अरुण, तमोर,
त्यसभन्दा साना साना खोला खाल्सीहरू त नजोड्नु, खरेहरू,
अनि खोल्डा, खाल्सी, रोसी, कोशी, खरे, चाहोलो, डाँडखोलो, झ्याडी खोलो, अनि बलेफी खोलो, होइन चौरी खोलो, सबै खोला पनि त मिसेर आएछन् त।
पहिरे खोलो। के सम्भव हुन्छ त दुर्गा प्रसाईले सफल पार्छन् आन्दोलन?
ए त्यो त होइन, त्यो सम्भव हुन्छ र हुँदैन। प्रयत्न गर्ने हो, प्रयत्न गर्ने हो, जहाँ जेसम्म हुन्छ त्यो जम्मै जिम्मा लगाइदिने हो। त्यो के अरे त्यो आजभन्दा 5000 वर्ष अगाडि मर्या बुढोलाई जिम्मा लगाइदिने हो।
तर फिटिक्क कसैलाई गन्दैनन्, आफै ठुलो भन्छन्, सबलाई आरोप मात्रै लाउँछन्।
त्यो त गर्छन् जम्मैले भन्ने नि त्यही त हो नि, लाउँछन्, आरोप लाउँछन्, त्यो भन्ने नि त्यो व्यवस्था हो। सब जिम्मा गर्ने काम हो। अरू 5 वर्ष अगाडि मरेको, 5000 वर्ष अगाडि मरेको बुढालाई जिम्मा लाउने हो। श्रीकृष्ण क्या गीतामा भने जस्तो कर्म गर्ने हो, फलको आश उनकै जिम्मामा छोडिदिने। 5 वर्ष अगाडि नै बितेर गएका बुढालाई जिम्मा लाउने हो।
यो अन्तिममा यो अन्तरिम सरकारले के मेसेज दिनु चाहन्छ? अब पुरानालाई त दिनुहुन्न थियो, काङ्ग्रेस, एमाले, माओवादी जुन सत्ताको पेरिफेरीमा हुँदा अन्तरिम सरकारलाई के भन्न चाहनुहुन्छ?
अन्तरिम सरकार यदि जेनजीको एजेन्डालाई सपोर्ट गर्ने हो भनेदेखि शेरचन्द ओलीहरूका निम्ति यो संविधान चाहिँदैन, यो फाल्दै हुन्छ, यो संविधान भने केही पनि होइन भन्ने कुरो बुझ्या होला। उतिखेरै लेखेर घोषणा गरे पछाडि त्यही नियम लागू हुन्छ। सरकारले कर्फ्यू लाउने भने पछाडि कर्फ्यूको नियम लागू भयो। त्यस्तै सबैभन्दा सजिलो छ वैधानिक सामन्तवादको दस्तावेजलाई फालिदिनु, जनताले प्रश्न चिन्ह उठाएका बुँदाहरूलाई डिलिट गरिदिनु, जनतालाई काम लाग्ने बुँदाहरूलाई संरक्षणका साथ कपी गरेर पेस्ट गर्नु, डिलिट गरेर खाली ठाउँमा एडिट गर्नु। यति काम 2 दिना सिद्धिन्छ। त्यो 2 दिना काम गर्ने, राज्य सत्ताको अख्तियार लिने, फटाहरूलाई जाग्न थाल्ने, फटाहरूलाई जाग्न थाल्ने, भ्रष्टाचार नियन्त्रणका उपायहरू अवलम्बन गराइहाल्ने। भ्रष्टाचार नियन्त्रण गरेर जम्मैका यिनका पैसा उठ्छन् अनि देश बनाउला होइन, भोलिदेखि भ्रष्टाचार नहुने पनि वातावरण सुरु गरिहाल्ने, सिस्टम लागू गर्ने, सिस्टमको लागि लाग्ने। चुनाव गर्नुपर्छ भनेर लाग्नु पर्दैन, चुनाव गर्नु जरुरी छैन।
5 वर्षसम्म यही सरकार लम्बाउने,
5 वर्ष चले नि केही फरक पर्दैन। हामीले चुनावमा गएर डाकै छान्ने त हो नि। डाका 5 वर्ष घर आएन भने त 5 वर्ष त निर्धक्कले सुत्यो नि त्यहाँ, होइन?
यही दलीय चक्रव्यूह, यही ब्युरोक्रेसी है।
त्यही होइन, ठगेरै खाने ठग 5 वर्ष आएन त के फरक पर्छ हामीलाई? ठग नआउँदा गाह्रो छ हामीलाई। शेरचन्डे ओलीहरूले राज्य दोहन गर्न पाएनन् रे 5 वर्ष, के फरक पर्छ तपाईँको र मेरो के जान्छ? आएर उन्नति गराउने होइन, गराउने दुर्गति नै हो। दुर्गति गराउनेहरू नभए के फरक पर्छ? जरुरी छैन चुनावको, जरुरी छ व्यवस्थापनको। व्यवस्थापनतर्फ लागौँ। जुन दिन चाहिन्छ प्रतिनिधिहरू जनताले, अब हामीले भने मान्छेलाई अहिले नियुक्ति गर्ने बेला, मन्त्री बनाउने बेला नियुक्ति गर्न गर्न आँट्ने बित्तिकै यो त्यस्तो भनेर उतिखेर शपथ खुवाउनु, नियुक्ति गर्न पाइने शपथ खुवाउनु नपाइने त्यस्तो अवस्था भएछ भने चुनाव गरौँला।
होइन भने जनतालाई चित्त बुझ्ने मान्छे छन्जेलसम्म 5 जनाले चलाए नै हुन्छ देश। देश के आफूले चलाउनु पर्ने हो र भने कर्मचारी छँदैछ सिस्टम चलाउनलाई, सिस्टम व्यवस्था राज्य डालिदिउँ, कमाएर खाने जनता काम हो, उसले कमाएर खाँदा राज्य धनी भइहाल्छ नि।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।